नेपाल इन्फ्रास्ट्रक्चर ब्याङ्क लिमिटेड अर्थात् निफ्राले चाहिँ लामो समयदेखि एउटा रेन्जको चाहिँ ब्रेकआउट गर्ने प्रयास गरिरहेको छ भने यो रेन्जलाई चाहिँ ब्रेकआउट गर्न सकिरहेको छैन। त्यसैले यदि यो स्टकमा चाहिँ तपाईहरुले चाहिँ पहिले नै बाइङ गरिसक्नु भएको छ भने अहिलेको समयमा चाहिँ तपाईले यो स्टकलाई चाहिँ सेल गर्दा राम्रो हुन्छ कि होल्ड गर्दा राम्रो हुन्छ त्यसको चाहिँ जानकारी दिनेछु भने यदि यसमा चाहिँ नयाँ बाइङ गर्न चाहनुहुन्छ भने तपाईहरुले चाहिँ कुन लेभलमा र कहिले बाइङ गर्ने भन्ने सम्बन्धी पनि जानकारी दिनेछु। त्यसैले भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला। यो स्टकलाई हेर्ने हो भने 253 देखि 314 को रेन्जभित्रमा रहेर चाहिँ लामो समयदेखि चाहिँ कारोबार गरिरहेको छ र यो रेन्जको चाहिँ ब्रेकआउट गर्न सकिरहेको छैन। यो स्टकमा चाहिँ रेजिस्टेन्सको कुरा गर्ने हो भने 314 को लेभलमा चाहिँ यसका लागि स्ट्रङ रेजिस्टेन्सको जोन रहेको छ। यो स्टकको प्राइस चाहिँ 3 पटकसम्म पहिले पनि यो रेजिस्टेन्सको जोनसम्म आइसकेको छ भने यो रेजिस्टेन्सको जोनलाई चाहिँ ब्रेकआउट गर्न सकेको थिएन र अहिले चौथो पटक पनि प्राइस यही रेजिस्टेन्सको जोन नजिकै आउँदा गर्दाखेरि चाहिँ यो लेभलमाथि चाहिँ सस्टेन हुन सकिरहेको छैन र यो लेभलबाट चाहिँ रिजेक्सन फेस गरिरहेको छ। त्यस्तै गरी सपोर्टको कुरा गर्ने हो भने 253को लेभलमा चाहिँ यो स्टकका लागि स्ट्रङ सपोर्टको जोन रहेको छ। प्राइस चाहिँ दुई पटकसम्म पहिले पनि यही सपोर्टको जोनमा आएको थियो भने यो सपोर्टको जोन नजिकै सस्टेन भएर चाहिँ यहाँबाट चाहिँ प्राइस बढेको थियो र अहिले तेस्रो पटक पनि प्राइस यही सपोर्टको जोनमा आएको थियो भने यतैबाट चाहिँ बढेको थियो। अहिलेको समयमा चाहिँ यो स्टकमा बन्न सक्ने दुईवटा महत्त्वपूर्ण सिनेरियोहरू भनेको चाहिँ पहिलो हेर्ने हो भने प्राइसले चाहिँ यो रेजिस्टेन्सको जोनलाई चाहिँ कम्प्लिट रूपमा ब्रेकआउट गरेर जानु हो। त्यसपछि दोस्रो भनेको चाहिँ प्राइस यहाँबाट चाहिँ झरेर आएर चाहिँ फेरि पनि यही सपोर्टको जोनसम्म आउनु हो। यस्तो अवस्थामा चाहिँ यदि तपाईहरूले चाहिँ यो स्टकलाई यो सपोर्टको जोनतिर बाइङ गरिसक्नु भएको थियो र तपाईहरूले चाहिँ सर्ट टर्मका लागि मात्रै ट्रेडिङ गर्नुभएको थियो भने तपाईहरूले चाहिँ यो रेजिस्टेन्सको जोनतिर चाहिँ प्रोफिट बुकिङका लागि पनि हेर्न सक्नुहुन्छ भने यदि तपाईहरूले चाहिँ यो स्टकलाई लङ टर्मको लागि चाहिँ बाइङ गर्नुभएको थियो भने तपाईहरूले चाहिँ यो स्टकलाई चाहिँ केही समय अझै पनि होल्डिङका लागि हेर्न सक्नुहुन्छ। त्यस्तै गरी तपाईहरूले चाहिँ यदि यो स्टकमा नयाँ बाइङ गर्न चाहनुहुन्छ भने तपाईहरूले चाहिँ दुई अवस्थामा मात्रै यो स्टकमा चाहिँ इन्ट्री गर्न सक्नुहुन्छ। पहिलो भनेको चाहिँ यदि प्राइसले चाहिँ यो लेभललाई चाहिँ ब्रेकआउट गरेर जान्छ भने त्यस्तो अवस्थामा चाहिँ इन्ट्री गर्न सकिने हुनसक्छ र यसमा चाहिँ दोस्रो कन्डिसन भनेको यदि प्राइस चाहिँ यहाँबाट झरेर आउँछ र फेरि पनि यही सपोर्टको जोनसम्म आउँछ भने त्यस्तो अवस्थामा चाहिँ यो स्टकमा चाहिँ बाइङका लागि हेर्न सकिनेछ। यदि यो स्टकको प्राइस यही लेभलबाट बढेर जान्छ भने यो स्टकमा चाहिँ पहिलो टार्गेट भनेको 435को लेभलको हुनेछ भने दोस्रो टार्गेट भनेको 670को लेभलको हुनेछ।